ए बाबा, नौटंकीको सीमा छ सम्माननीय प्रधानमन्त्रीजी।
साई युवा शक्ति नेपालले कार्यक्रम घोषणा गरे गरी गर्छ। तपाईँ प्रहरी मात्रै होइन, सेना पनि परिचालन गर्नुहोस्। कति सक्नुहुन्छ तपाईँले? रोक्न सक्नुहुन्छ हामीलाई? हाम्रो आन्दोलन जारी छ। अनि यहाँ पार्टीको झन्डाको कार्यक्रमबाट थरथर कामेर सुशीला कार्की सरकार चुइक्क बन्न सकेको अवस्था छैन। यो सरकार अहिले खारेज हुनुपर्छ, अहिले नै सुशीला कार्की सरकारले राजीनामा दिनुपर्छ। हामी दैनिक कार्यक्रम गर्छौँ, जनताको माग अनुसार कार्यक्रम हुन्छ।
पृथ्वीनारायण शाहको वंशज यो नेपाल बनाउने राज संस्था चाहिन्छ भनेर हामीले वकालत गर्दा चाहिँ हामीले पाउने कि नपाउने, म यो सरकारलाई म प्रश्न गर्न चाहन्छु। टोल टोलमा घर घरमा यो देशमा राज संस्था चाहिन्छ भन्ने आवाज उठिरहेछ। हाम्रो देशलाई त भिजाइ नदिने, नेपाली भन्ने एउटा जुन पौरख र गौरव नै हराइसक्यो। राजालाई निषेध गरेर यो देशमा कहिले पनि शान्ति हुनेवाला छैन। अब हामीले नेपाली नेपाली भड्काउने होइन, हत्या हिंसा गर्ने होइन, अब नेपालको उन्नति कसरी हुन्छ भनेर हामी अगाडि बढ्नुपर्छ।
राजाको नामले कि कुट्न आउने, राजाको नामले कि लखट्ने, यस्ता व्यक्तिहरूले, यस्ता राज्य सत्ता सञ्चालन गर्नेहरूले र हामीलाई न्याय दिन्छन् भन्नु हामी एकदमै चाहिँ अहिले विडम्बना भएको छ। देशको शक्ति भनेको राज संस्था हो। यहाँ राजा र प्रजा मिलेर यो देश खडा गरेको हो भने राजा र प्रजा बिनाको यो देश हुन सक्दैन। अहिले पनि थुनिन्छौँ, चुनाव भएर दलले जिते पनि थुनिने हो। त्यसकारण यति कुरा चाहिँ बुझ्नु पर्यो जेनजी साथीहरूले।
ए बाबा, लज्जाको सीमा के? यो तपाईहरुलाई देखेर त लाज पनि लजाइसक्यो। साई युवा शक्तिले कार्यक्रम गर्यो भने अपराध गर्नु परेन, त्यो पशुपति खड्का लगायतका युवाहरूलाई गिरफ्तार गर्नुहुन्छ। बारबरा फाउन्डेसनले 2078 मङ्सिर 1 गते लेखेको चिठी नै अहिले सार्वजनिक भइराखेको छ। तपाईँहरू को को कहाँ कहाँबाट आउनु भएको छ भन्ने कुरा। गृहमन्त्रीजी, तपाईँले नेपाली जनतालाई जवाब दिनुहोस्। राज्यबाट लुटिएका हतियार खोलामा बगाएको तपाईँले देख्नु भएको रहेछ। खोलामा बगाउनेलाई किन पक्रिनु भएन? खोलामा हतियार बगिरहँदा किन समाउनु भएन? माओवादी त 17,000 नेपाली जनताको टाउको काटेर अहिले माओवादै छोडिदियो। यो कमाउनिस्ट फेरि अर्को ठाउँमा आफ्नो ठाउँमा छ। तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ होला, म कमाउनिस्ट भन्छु। नेपालको निर्वाचन गर्नलाई भारतबाट पैसा लिएर नेपालका राजनीतिक दलले चुनाव लडे भने अनि जसले पैसा दिन्छ ती चुनाव जितेर आउनेहरू ती नेपाली जनताका प्रतिनिधि हुन्छन् कि त्यो जजोबाट पैसा खाएका थिए त्यो त्यसका हुन्छन्?
हामी हरेक पल राजसंस्था पुनर्स्थापनाको लागि आन्दोलनमै छौँ, आन्दोलनरत छौँ। अब अचम्म लाग्यो, अब जेनजी आन्दोलनको जगमा बनेको सरकार कुनै दलले बनाएको सरकार होइन, त्यो आन्दोलनको जगमा बनेको सरकार इतिहासमै बलियो सरकार हुन्छ। तर सुशीला कार्की सरकार नेपालको इतिहासमै अत्यन्त कमजोर सरकार। जेनजी आन्दोलनले भगाएका दलको कार्यकर्तादेखि थर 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 कामेर डराएर उहाँहरूको कार्यक्रमलाई चाहिँ जहाँ जसरी पनि स्वीकृति नलिए पनि कार्यक्रम गर्न पाएका छन्। तर साई युवा शक्ति नेपालको हरेक कार्यक्रममा यो सुशीला कार्की सरकारले गरेको हस्तक्षेप, गरेको रोक यो किन भइरहेछ? सुशीला कार्की सरकारलाई साई युवा शक्ति नेपालदेखि किन यत्रो डर, किन यत्रो राजसंस्थावादी शक्तिदेखि डर? अझै पनि एमालेदेखि थर्किएर तर्सिएर बसेको सुशीला कार्की सरकार, काङ्ग्रेस बचाउन लागि परेको सुशीला कार्की सरकार, अन्य कम्युनिस्ट पार्टीका कार्यकर्तादेखि थर्किएर तर्सिएर बसेको सरकारको हैसियत के? अब यो सरकार पनि छ र यो सरकार छ भन्ने अनुभूति जनताले गर्नुपर्छ। र अब आज यो गौरवमय क्रान्ति मार्फत हामीले शान्तिपूर्ण आन्दोलन गरौँ भनेर आन्दोलनको लागि स्वीकृति लिनुपर्ने रे। न यो देशमा सङ्कटकाल छ, यो स्वीकृति लिन पनि जरुरी के छ? जनता हिँड्न डुल्न, आफ्नो अधिकार आफ्नो माग राख्न नपाउने हो र सुशीला कार्की सरकार? यो सरकार केपी ओली सरकार भन्दा पनि निरङ्कुश हो र? आज तपाईँ कुन बाटोमा गइरहनु भएको छ? यसरी नै बर्बर दमन गर्दा गर्दै तिनकुनेको घटनामा चाहिँ केपी ओली सरकारले दबाएपछि जेनजीको रूपमा जुन विद्रोह भयो, त्यसपछि प्रधानमन्त्री भाग्न भएनन्, राष्ट्रपति भाग्न भएनन्। आज यही बाटोमा यो सरकार अगाडि बढ्दैछ। यो सरकारको रवैयाप्रति हामी घोर भर्त्सना गर्दछौँ। जेनजीले बनाएको सरकार जेनजीलाई समाउनु मात्रै लागिरहेछ। जेनजीलाई गोली हान्ने, गोली ठोक्ने, जसले यत्रो चाहिँ नरसंहार गर्यो त्यसलाई एकजना समातेको छैन, बयान सुद्धा पनि लिन सकेको छैन। भनेपछि यो सरकारले विदेशीको इसारामा दलको काम गरिरहेछ। यो सरकार भनेको अब त्यो भ्रष्टाचारी भनेर चिनिएको यो अख्तियार प्रमुखलाई सुद्धा अपदस्थ गर्न नसक्ने सरकार, अब आयोगले आदेश दिएर चल्ने सरकार, अनि यहाँ चाहिँ जेनजीलाई समातेर नौटङ्की नाटक रचिरहेछ, राजावादीहरूको कार्यक्रमदेखि तर्सिरहेछ।
म त सुशीला कार्की सरकारलाई के भन्न चाहन्छु भने साई युवा शक्ति नेपालले कार्यक्रम घोषणा गरे गरी गर्छ, तपाईँ प्रहरी मात्रै होइन सेना पनि परिचालन गर्नुहोस्। कति सक्नुहुन्छ तपाईँले? रोक्न सक्नुहुन्छ हामीलाई? त्यस कारणले राजसंस्थाको यो आन्दोलन राजसंस्था नफर्किएछ साई युवा शक्ति नेपालले रोक्दैन। हाम्रो आन्दोलन जारी छ, फेरि गर्छौँ हामी, फेरि सडकमा आउँछौँ। सुशीला कार्की सरकारलाई होसियार भन्न म चुनौती दिन चाहन्छु। आज कार्यक्रम शान्तिपूर्ण थियो। बिजुली बजारमा 12 बजे भनेको कार्यक्रम हामी त्यहाँ शान्तिपूर्ण हिसाबले चाहिँ स्पिकरको गाडीहरू युवा साथीहरू आइरहेको थिए, झन्डा बोकेर आइरहेको थिए। अब गाडी सहित समातेर चाहिँ चौकीमा हालेको छ। नेपालको झन्डामाथि अपमान गरेर त्यो झन्डा समातेर चाहिँ चौकीमा लगेर हालिएको छ। अनि यहाँ पार्टीको झन्डाको कार्यक्रमबाट थरथर कामेर सुशीला कार्की सरकार चुइक्क बोल्न सकेको अवस्था छैन। भनेपछि दलबाट तर्सिएर नेपाली जनताको भावनामाथि आक्रमण गर्ने यो सरकार अहिले खारेज हुनुपर्छ। अहिले नै सुशीला कार्की सरकारले राजीनामा दिनुपर्छ। र काठमाडौँको सिडिओ साहब त जीवनभर सिडिओ साहब त हुने होइन होला। अनि हामीले स्वीकृति लिन जाँदा स्वीकृति नदिने, पत्र लिएर जाँदा, अनि कार्यक्रम चाहिँ गर्दा सडकमा आयो भने चाहिँ स्वीकृति खै भनेर सोध्ने। अझै पनि सिडिओले नेपाल प्रहरीलाई कार्यकर्ता बनाएर कुल्ली बनाएर प्रयोग गरिरहेछ। हेर लाजमर्दो स्थिति। म नेपाल प्रहरीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै माथिको आदेश माथिको आदेश भन्दा भन्दै कति बदनाम हुनुहुन्छ। नेपाल प्रहरीले आफ्नो बदनाम आफैले गरिरहेछन्। नेपाल प्रहरीको आफ्नो आँखा हुँदैन, माथिको आदेश मात्रै हेर्ने। त्यस कारणले जेन्जी विद्रोहमा जसरी टाउको र छातीमा गोली हाल्ने नेपाल प्रहरीकोलाई एउटा चाहिँ दाग लागेको छ, एउटा बदनाम लागेको छ, फेरि त्यही बाटोमा नेपाल प्रहरी जाँदैछ। म हाल आइजिपी साहबलाई पनि भन्न चाहन्छु, अब पनि तपाईँ त्यो हिजो दलले भर्ना गरेको काङ्ग्रेस एमाले माओवादीका प्रहरीहरूको रूपमा काम नगर्नु होला, जनताको सेवकको रूपमा काम गर्नुहोस्। जनताले के खोजिरहेछ? नेवी सङ्घको प्रहरी, अँध्यारो सेवीको प्रहरी, वाइसीले भर्ना गरे प्रहरी, त्यो रूपमा जनताले आज नेपाल प्रहरीलाई हेरिरहेछन्। नेपाल प्रहरीको इतिहास मेटिँदैछ। होस गर्नुहोस् आइजिपी साहब, यसलाई उचाइमा लानुहोस् र जनताको बोली, जनताको आन्दोलन, जनताको चाहिँ शान्तिपूर्ण चाहिँ माग गर्ने चाहिँ त्यो बाटोहरूलाई बन्द नगर्नु होला। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू चाहिँ फेरि के भन्ठान्नुभयो होला भने राजसंस्थावादीले कार्यक्रम गरे, साई युवा शक्तिले कार्यक्रम गरे, कार्यक्रम रोक्यो, कहाँ गयो, के गर्यो। हाम्रो कार्यक्रम जारी छ। हाम्रो कार्यक्रमबाट थर्कमान भएर यो गणतान्त्रिक व्यवस्था, यो सुशीला कार्की सरकार सकिँदैछ, विनाश हुँदैछ र यसको अन्त्य हामी गर्छौँ। राजसंस्था पुनर्स्थापना नभएसम्म आज यत्र जनता चाहिँ 90% भन्दा बढी जनता राजाको पक्षमा छन्, त्यो जनताको भावना बुझ्नु पर्दैन। त्यस कारणले राजाको लागि हरेक जनता एक घर एक नेपाली जनता निस्किँदैछन्, शान्तिपूर्ण आन्दोलन हुँदैछ। त्यो आन्दोलनबाट राजसंस्था हामी फर्काउँछौँ। हाम्रो आन्दोलन जारी छ, फेरि हामी कार्यक्रम ल्याउँदैछौँ। तपाईँहरू हतार नगर्नु होला। राजसंस्था हामी फर्काउँछौँ, सडक आन्दोलनबाट फर्काउँछौँ। हामीलाई जनमत सङ्ग्रह, हामीलाई काहीँ केही चाहिएको छैन। हामी शान्तिपूर्ण सडक आन्दोलनबाट राजसंस्था फर्काउँछौँ। नेपाली जनताले धैर्य धारण गर्नुहोला। र साई युवा शक्ति नेपालको आन्दोलनमा भएको दमनको म घोर भर्सना गर्न चाहन्छु। हाम्रो अहिले पनि गाडी छोडेको छैन, गाडीसँगै केही युवाहरू पनि छन् र हामीलाई दबाउन सक्ने सरकारले अहिले यो केपी ओलीलाई किन समाउन नसके, रमेश लेखकलाई किन थुन्न नसके, यो अख्तियार प्रमुखलाई किन थुन्न नसके? त्यस कारणले आन्दोलन शान्तिपूर्ण छ। राज्यले चाहिँ हस्तक्षेप गरेर राज्यले हामीलाई चाहिँ विध्वंसतिर अगाडि नबढाओस्, यसको जिम्मेवार यही सुशीला कार्की सरकार हुन्छ। मैले धेरै कुरा भन्न चाहिरहेन। राजसंस्था चाहियो भने हाम्रो कार्यक्रम जारी छ। हामी निरन्तर रूपमा चाहिँ आन्दोलनमा छौँ, हामी जनताको साथमा छौँ। जनताको चाहिँ साथ, सपोर्ट र सहयोगले हामी हाम्रो राजसंस्था पुनर्स्थापना गराउँछौँ, गराउँछौँ, गराउँछौँ। तपाईँहरू हतार नगर्नु होला, समय आउँदैछ। चुनाव हुनुभन्दा पहिल्यै पुलिस लगाएर हाम्रो आस्थामाथि आक्रमण गरेर रक्तपात गराउने खेलमा यो सरकार लगाइरहेछ। यो सरकार चुनावमा होइन, यो सरकार अर्को रक्त कुण्डको होली खेल्न तयार भइरहेछ। अझै पनि हामी शान्तिपूर्ण आन्दोलनले राजसंस्था फर्काउँछौँ। सुशीला कार्की सरकार कुबाटोमा नहिँड्नुहोस्, दलको झोला नबोक्नुहोस्, दलको कार्यकर्ता नडराउनुहोस्। किन डराउनु भएको छ? एमालेसँग त्यतिकै डराएको छ, काङ्ग्रेससँग त्यतिकै डराएको छ। सरकारमा आउनुभन्दा पहिला के भन्नुभएको थियो तपाईँले? त्यस कारणले सरकारमा बसेर जनताको सेवा र अपराधीहरूलाई, ज्यानमाराहरूलाई कारवाही गर्न सक्नुहोस्। त्यस कारणले साई युवा शक्ति नेपालको आह्वानमा जुन कार्यक्रम भयो, तपाईँहरू आइदिनु भयो, त्यहाँ धेरै साथीहरू धरपकड दर्जनौँ समातिए, बिचमा छोडियो, कतिलाई समातियो, कतिलाई छोडियो र यसमा साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ, हामी राजसंस्था ल्याउँछौँ, नल्याएछ होइन हामी चाहिँ अब कति कार्यक्रम गरे त्यो साई युवा शक्तिले हप्तामा एउटा कार्यक्रम गर्छ, महिनामा चाहिँ कतिवटा कार्यक्रम गर्छ भनेर चाहिँ सिडिओले गृहमन्त्रीले भन्नुभयो अरे। हामी दैनिक कार्यक्रम गर्छौँ, जनताको माग अनुसार कार्यक्रम हुन्छ। यो सडक के सिडिओको हो? यो सडक के सुशीला कार्कीको नाममा छ? यो सडक सिडिओ साहबको नाममा छ? जनताले जहिले चाहे त्यहीले कार्यक्रम हुन्छ, राति चाहे राति हुन्छ, दिउँसो चाहे दिउँसो हुन्छ, कार्यक्रम रोकिँदैन। शान्तिपूर्ण आन्दोलन दमन गर्ने प्रयास नगरियोस्, यसले ठुलो विद्रोह जन्मिन्छ। हस्, धन्यवाद।
कुनै एउटा नागरिकले यो देशमा राजा चाहिन्छ, मलाई राज संस्था चाहिन्छ भन्न पाइन्छ कि पाइँदैन? जस्तै यो देशमा विभिन्न वादतन्त्र छ, हामीले लेनिन, माओ, स्टालिनको फोटो राख्ने, तिनका पार्टीहरूले चाहिँ कार्यक्रम गर्न दिन मिल्ने, तर जुन देश पृथ्वीनारायण शाहले बनायो, पृथ्वीनारायण शाहको वंशज यो नेपाल बनाउने राज संस्था चाहिन्छ भनेर हामीले वकालत गर्दा चाहिँ हामीले पाउने कि नपाउने, म यो सरकारलाई म प्रश्न गर्न चाहन्छु। म यहाँबाट के भन्न चाहन्छु भने यो जेनजी आन्दोलनको विकसित घटनाक्रमले यो अहिलेको व्यवस्था त यो देशको लागि हितमा छैन, यो देशलाई चाहिँ दुर्घटनामा लान्छ भनेर निश्चित गराइसक्यो। त्यत्रा भाइ बहिनीको रगत बग्यो, एउटा सुशीला कार्कीको सरकार आयो, तर त्यही सरकारले चाहिँ ती जेनजी भाइ बहिनीहरूलाई चाहिँ न्याय दिन सकेको अवस्था छैन। अहिले टोल टोलमा घर घरमा यो देशमा राज संस्था चाहिन्छ भन्ने आवाज उठिरहेछ, तर हिजोको व्यवस्था, यो गणतन्त्र व्यवस्था र अहिलेको सरकारले त्यो आवाजलाई निमोट्ने काम गरिरहेछ, त्यो आवाजलाई बन्द गर्ने काम गरिरहेछ। म यहाँबाट खबरदार भन्न चाहन्छु, जुन काम यहाँबाट भइरहेछ हाम्रो आवाजलाई बन्द गर्ने यस्तो काम यहाँहरूले नगर्नुहोस्। नेपाली जनताले अब यो देशमा राजा चाहिन्छ भनिरहेको अवस्था छ र नेपाली जनताको आवाजलाई हामीले समेटेर अगाडि बढ्न खोज्दा हाम्रो कार्यक्रमहरू चाहिँ यहाँ हुन नदिने अवस्था भइरहेछ र पटक पटक यस्ता कुराहरू भइरहेछन् र यो कुराको म घोर भर्सना गर्न चाहन्छु। म यो आम सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने यो देश पृथ्वीनारायण शाहले आर्जेको हो, यो देश पृथ्वीनारायण शाहले आर्जेको हो भने हामी त्यो देशका नागरिक हौँ र हामीले यो देशमा अब पृथ्वीनारायण शाहको वंशज र देश बनाउने राज संस्था चाहिन्छ भनेर वकालत गर्न किन पाइँदैन? अहिले यो देशको परिस्थिति एकदम सङ्क्रमण पार र सङ्कटमा गुजिरहेछ। यो देशको अवस्था अहिले हेर्नुहोस् त, युवाहरू दिनदिनै विदेशी लिनु परेको अवस्था छ, काठको बाकसमा मरेर आउनु पर्नेको अवस्था छ। हिजो दलहरूले प्रतिबद्धता गरेर जनताद्वारा जनताको लागि भनेर जनताको रगतमा होली खेलेर ल्याएको गणतन्त्र र अस्ति जेनजी आन्दोलनमा जुन रगत बग्यो र त्यसमा होली खेलेर आएको सरकारमा के भिन्नता भयो त? जनताले त अहिले भिन्नता खोजिरहेछन्, परिवर्तन खोजिरहेछन्, देश र जनताको उन्नति खोजिरहेछन्, तर देशको उन्नति भइरहेको छैन, जनताको उन्नति भइरहेको छैन। हिजोको दिनमा राज संस्था हुँदाखेरि जुन हाम्रो गौरव थियो, जुन हाम्रो पौरख थियो र विश्वमा जुन हाम्रो इतिहास थियो, अहिले हाम्रो त्यो इतिहास नामेट हुँदैछ, हैन? हामी विश्वमा अहिले नेपाल भन्ने देश त यस्तो भइसक्यो कि अब तपाईँको भिसा नै नदिने, हैन? अस्ति जेनजी आन्दोलनपछि त्यत्र हतियार लुटेका छन्, त्यत्र अपराधीहरू भागिरहेछन्, अब हाम्रो देशलाई त भिसै नदिने, नेपाली भन्ने एउटा जुन पौरख र गौरव नै हराइसक्यो। अब हामी त्यो कुरामा संवेदनशील हुनुपर्छ कि पर्दैन? हाम्रो भावी सन्ततिलाई अब हामीले नेपालमै बस्न पाउने अवस्था बनाउन पर्छ कि पर्दैन? के हामीले जनताद्वारा जनताको लागि भनेर राजनीति गर्ने, अनेक पार्टी खोल्ने, हैन? अनि त्यो पार्टी खोलेर हामी नेता बन्ने, तर हाम्रा भावी सन्तति, हाम्रा देशका नागरिक चाहिँ विदेश जान पर्ने र अरब मुलुकमा, खाडी मुलुकमा दास बन्न पर्ने, के हामीले खोजेको व्यवस्था यही हो? हामीले चाहेको व्यवस्था यही हो? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु र राजनीतिक पार्टीहरूलाई पनि प्रश्न गर्न चाहन्छु र म भन्न चाहन्छु, हामीले खोजेको यो होइन। हामीले नेपाल र नेपालीको लागि समुन्नत नेपाल बनाउन खोजेको हो भने हामीले हाम्रो नेपाल र नेपालीको हितको लागि सोच्नुपर्छ। हेर्नुहोस्, यो नेपालमा हिजो जनयुद्ध भयो, एउटा परिवर्तन भयो, त्यसपछि जेनजी आन्दोलन अहिले आएर भयो, भ्रष्टाचार, विसङ्गति, विकृति विरुद्ध आवाज उठ्यो, तर त्यसको निराकरण भएन, त्यो समाप्ति भएन। अब जनताहरूले के कुरा बुझ्नु पर्छ भने जबसम्म यो देशमा राज संस्था स्थापना हुँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन। जबसम्म यो देशमा अब हिन्दू अधिराज्य स्थापना हुँदैन, हाम्रो भाषा, धर्म, संस्कृति, परम्पराको रक्षा हुँदैन। त्यही भएर म यो मिडिया मार्फत, यो सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण जनतालाई, राजनीतिक दललाई र यो सरकारलाई अब हामीले यो देशमा राज संस्था स्थापना गर्नुपर्छ। राजालाई निषेध गरेर यो देशमा कहिले पनि शान्ति हुनेवाला छैन। जबसम्म यो देशमा राजालाई उचित ठाउँ दिँदैन, विभिन्न खाले द्वन्द्वहरू उत्पन्न भइरहन्छ। र हामीले जति बेला कार्यक्रम गर्छौँ, हामीले हाम्रो आवाज राख्छौँ, त्यो आवाजलाई यहाँहरूले बन्द गर्ने काम नगर्नुहोस्। यो हाम्रो अधिकारको कुरा हो। एउटा नेपाली नागरिकलाई संविधानमा जुन समान अधिकार छ, त्यो अधिकार हामीले पनि उपयोग गर्न पाउँछौँ र हामीले शान्ति सुरक्षा भड्काउने कुनै हत्या हिंसा गर्ने कुनै पनि हाम्रो मनसाय थिएन। हाम्रो मनसाय के थियो? हामीले यो देशमा सबै जनताले खोजेको राज संस्था स्थापना हुनुपर्छ र त्यो राज संस्था स्थापनाको लागि हामीले आवाज उठाइरहेका थियौँ। हो, प्रजातान्त्रिक मूल्य मान्यता अनुसार विभिन्न दल छन्, गणतन्त्र मान्ने पार्टी छन्, राज संस्था चाहिन्छ भन्ने पार्टी छन्, हामी विभिन्न खाले मान्छे छौँ। तर अहिलेको अवस्थामा गणतन्त्रले निकास दिन नसकेको हो नि। गणतन्त्रले 62 63देखि यो 82सम्म आउँदा त जनतालाई त जनताद्वारा जनताको लागि भनेर देश र जनताको रगत पसिना लुटिरहेको हो नि त। यो कुरा ठिक छैन, यो बन्द गर्नुहोस् होइन। त्यही भएर हिजो जेनजीहरूले पनि भ्रष्टाचार बन्द गर्नुहोस्, हामीले तिरेको कर कहाँ गयो भनेर भनिरह भएर अहिले जति पनि भ्रष्टाचारी छन् कि अब यो जेनजीको सरकारले भ्रष्टाचारीहरूलाई अहिले कारवाही गर्ने अवस्था छ। उल्टो जेनजी भाइ बहिनीहरूलाई चाहिँ नि विभिन्न आरोप प्रत्यारोपमा चाहिँ नि अहिले समातिरहेको, गिरफ्तार गरिरहेको अवस्था छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि नेपाल र नेपालीको हितको लागि अब हामीले नेपाली नेपाली भड्काउने होइन, हत्या हिंसा गर्ने होइन, अब नेपालको उन्नति कसरी हुन्छ भनेर हामी अगाडि बढ्नुपर्छ र आगामी दिनमा हामीले राज संस्था र हिन्दू राष्ट्रको लागि कार्यक्रम गर्दै अगाडि बढ्नेछौँ र हाम्रो कार्यक्रमहरू अहिंसात्मक हुनेछ। हामी हिंसामा विश्वास गर्दैनौँ, तर कसैले हाम्रो आवाजलाई बन्द गर्न खोज्छ, निमट्न खोज्छ भने त्यसको लागि हामी प्रतिकार गर्न पनि तयार हुन्छौँ। हामी राज संस्था र हिन्दू अधिराज्यको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। त्यो भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आज बिजुली बजारमा हाम्रै आँखा अगाडि हाम्रा साथीहरूलाई धरपकड गर्ने, कुनै गल्लीबाट निक्लिन नदिने र लिएर जाने कुराहरू भयो। यो चाहिँ अब सुशीला कार्की सरकारले के भन्ने चाहिँ गर्छिन् भने म चाहिँ यही संविधानबाट चाहिँ सरकार बनेको हो भन्ने त्यो संविधानमा आफ्नो जायज मागहरू, आफूलाई चाहिएको मागहरू राख्न पाउने अधिकार, सडकबाट राख्न पाउने अधिकार छ, त्यसलाई हनन गर्न उद्धृत भइन् र उनी कसरी चाहिँ प्रधान न्यायाधीश भइन् भन्ने कुरो चाहिँ यहाँ चाहिँ शङ्कास्पद हुन लाग्यो। अब भयङ्कर कुरो यो शङ्कास्पद कुरै छ अब, किनभने त्यहाँ भएका कुराहरू अब द्वन्द्वमा देश जान चाहिँ सम्भावनाको प्रयत्न पुगेपछि चाहिँ समाधानको बाटो भनेको मेलमिलाप हो र मेलमिलापको बाटो भनेको राजासहितको एउटा चाहिँ सम्पूर्ण चाहिँ राजनीतिक पार्टीहरूलाई चाहिँ अगाडि ल्याएर राखेर चाहिँ संवादको रूपमा राखेर चाहिँ स्टेक होल्डरको रूपमा राजालाई अगाडि बढाएर राखेर र संवैधानिक हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने वातावरण हुँदाहुँदै एउटालाई दमन गर्ने, राजाको नामले कि कुट्न आउने, राजाको नामले कि लखट्ने, यस्ता व्यक्तिहरूले, यस्ता राज्य सत्ता सञ्चालन गर्नेहरूले र हामीलाई न्याय दिन्छन् भन्नु हामी एकदमै चाहिँ अहिले विडम्बना भएको छ। देश कसरी द्वन्द्वमा जाँदैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ 22 र 23 गतेमा आन्दोलन भयो, त्यो आन्दोलनपछि जेनजी आन्दोलन भयो, त्यो जेनजी 23 र 24 गते त्यो जेनजी आन्दोलन पछाडि भएका घटनाक्रमहरूमा जेनजीहरूलाई समातेर थुन्छु। म अहिले चाहिँ एउटा जेनजी भाइलाई नै भेटेर आएको परिसरमा, जो त्यहाँ चाहिँ बसिरहनु भएको छ, अनि फेरि अस्ति भर्खर लिएर आएको भएको छ, 6 दिन भएको छ। त्यहाँ 50 जनाभन्दा बढी जेनजीहरू हुनुहुन्छ। त्यहाँ समाउँदै थुन्दै लिएर जाँदै गर्दा यो द्वन्द्वमा जाने प्रयत्नहरू चाहिँ उनीहरूले चाहिँ गर्दैछन्। चुनावको लागि 21 गते चुनाव भन्नुभएको छ। 21 गते चुनाव उहाँलाई पकडेर उहाँको रेगुलेसनमा, उहाँले गरेको आन्दोलनमा, जेनजीहरूले गरेको आन्दोलनमा एउटा चाहिँ कुनै पनि मूल्याङ्कन नगरिकन उहाँलाई पक्रेर राख्ने, अनि 21 गते चुनाव घोषणा गर्ने, अनि यिनै दलहरूलाई जिताउने, अनि त्यसपछि द्वन्द्वमा लाने, फेरि पनि त द्वन्द्वमा जान्छ। समाधान के हो? देशको शक्ति पार्टीका शक्ति पार्टीका नेताहरू होलान्, पार्टीका शक्ति त्यही पार्टीका नेताहरू, पार्टीका शीर्ष नेताहरू होलान्, तर देशको शक्ति भनेको राज संस्था हो। राजा हुन् देशको शक्ति भनेको, राजा र प्रजा मिलेर बसेका देश संस्था हो। हामी त्यो भूगोलबाट बोल्दैछौँ जुन नेपाली भूगोल हो, जुन भूगोलमा राजाले विभिन्न जात जाति सबैलाई प्रस्तुत गराएर एकीकरणमा, पृथ्वीनारायण शाहले एकीकरणमा लिएर गएर देश बनाएर चाहिँ एक मुष्ट चाहिँ बसेको भूगोलबाट बोल्दैछौँ। हामी कुनै छुट्टिएर बसेका कुनै हजारौँ स्टेटहरू चाहिँ ल पचासौँ स्टेटहरू र हजारौँ अर्काले एकीकरण गरिदिएर अर्काले चाहिँ मिलाइदिएर राखेको चाहिँ देशको भूगोलबाट बोके होइन, त्यहाँ चाहिँ अरूले गरिदिएर गएको भूगोलबाट बोके होइन। यहाँ राजा र प्रजा मिलेर यो देश खडा गरेको हो भने राजा र प्रजा बिनाको यो देश हुन सक्दैन भन्ने चाहिँ एकदमै सैद्धान्तिक हिसाबले पनि र सामान्य हिसाबले पनि त्यो बुझ्न सकिन्छ। त्यही भएर त्यसलाई राजा र प्रजा बिनाको देश हुन सक्दैन। यसै कारण हामी राजतन्त्रको र राजको राजाको पक्षमा चाहिँ हामी वकालत गर्दैछौँ। हामी जुनसुकै ठाउँमा जाऊँ, जहाँसुकै जाऊँ होइन, अबको निकास भनेको के हो भन्दै सोद्धाखेरि पनि हामीहरूलाई पनि राज संस्था र प्रजातान्त्रिक हिसाबले दलगत हिसाबले आएका चाहिँ क्षेत्र दलका मान्छेहरूबाट चाहिँ चुनावी माहौलबाट चाहिँ अगाडि बढ्ने भनेर चाहिँ आइरहेछ। सबैले त्यही भनिरहन्छन्, सबैको कुराहरू त्यही छ। तर जो जो सरकारमा जान्छ गाँडो हुन्छ कि अन्धो हुन्छ, सुन्छ नि सुन्दैन, न कान टाल्ल्या हुन्छ। सुन्न त पर्ने हो नि त, जनताले भने सुन्न पर्ने हो नि त, सामान्य जनताले भने एउटा शक्ति त हो नि त। बानर सामान्य शक्ति भए नि हो, राजा सामान्य शक्ति हो, हामीले किन गर्नु पऱ्यो फालिहाल्यौँ भने राजाको शक्ति सामान्य होइन। राजाको शक्ति धर्मसँग जोडिएको छ, राजाको शक्ति जनतासँग जोडिएको छ, राजाको शक्ति एउटा समुदायसँग मात्र होइन, जनताको सम्पूर्ण प्रिय सम्पूर्ण ठाउँसँग जोडिएको छ। यिनीहरू भत्काउँदै जाने, यिनीहरू बिगार्दै जाने होइन। अनि राजा चाहिँ के अरे हामीले चाहिँ राजा चाहियो भन्दाखेरि चाहिँ धरपकड गरेर त थुन्न लिएर जाने। अनि राजा तिमीहरूलाई किन चाहियो भनेर भन्ने, राजा किन चाहियो भने एकताको लागि चाहियो, राजा किन चाहियो भने नेपालीत्व हुनको लागि चाहियो। त्यसकारण सबभन्दा बढी मर्मसहित, सबभन्दा बढी आत्मासहित र हामी त्यसबाट लडेका मेरा पुर्खाहरू त्यसबाट लडेका हुन्। म त त्यही पुर्खाबाट लडेको पुर्खाबाट चाहिँ आएको चाहिँ मान्छे हुँ र मेरो पुर्खाहरूले नि यो देशमा रगत बगाएका छन्, बेसरी बगाएका छन् र एकीकरणको लागि मेरा पुर्खाहरू लडेका छन्। भक्ति थापा देखुन्, अमरसिंह थापा देखुन्, भीमसिंह थापा देखुन्, भद्रविक्रम थापा देखुन्, यस्ता थापाहरू धेरै लडेका छन् र अरू विभिन्न जात जाति र विभिन्न समुदायबाट लडेर एकीकरण गरेको पुस्ता भएको कारणले म त्यो पुस्तामा राज संस्थालाई चाहिँ एक अपरिहार्य रूपमा र शिरको रूपमा चाहिँ लिन चाहन्छु र हामीले एकट्ठा गरेको चिजलाई हामीले नै एकट्ठा गर्नुपर्छ। अब जेनजी भाइ बहिनी, जेनजी साथीहरूले के बुझ्नु पर्यो भने राजा बिना तिमीले राजा ल्याएन भने चुनाव भए पनि थुनिने हो, अहिले पनि थुनिने हो, तिमीहरू अहिले पनि थुनिन्छौ, चुनाव भएर दलले जिते पनि थुनिने हो। त्यसकारण यति कुरा चाहिँ बुझ्नु पर्यो जेनजी साथीहरूले। त्यसकारण तपाईँहरूले अब राज संस्थालाई र राजालाई स्थापित गर्नलाई नझुक्किनुहरूलाई भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। हस् त, धेरै धेरै धन्यवाद।
यो संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गर्दछ। तपाईले गणतन्त्रवादी पार्टीको झन्डा र जुलुस आउँदाखेरि त्यसलाई निषेध नगर्ने, राज संस्थाको नाउँमा राज संस्थावादी शक्तिले राष्ट्रिय झन्डा सहित कार्यक्रम गर्दाखेरि तपाईले हस्तक्षेप गर्ने। तपाई सरकार अहिले सुशीला कार्कीजी तपाईले सरकारको नेतृत्व गर्नुभएको छ। म तपाईलाई निवेदन गर्न अनुमति चाहूँ, अहिले निर्वाचनको प्रयोजनको लागि निर्वाचन आयोगमा 88वटा राजनीतिक दल दर्ता भएका छन्। तपाईहरूलाई घृणा लाग्छ कि लाग्दैन? लज्जा लाग्छ कि लाग्दैन? आम संचारले पनि त्यसलाई ध्यानपूर्वक लियोस् भनेर म के निवेदन गर्न चाहन्छु भने, तपाईले जेनजी आन्दोलन पछाडि छानबिन गर्ने भनेर अपराधको कोटीमा राख्नुभएका नेपाली काङ्ग्रेस, नेकपा एमालेका मानिसहरू केपी शर्मा ओली र रमेश लेखक, नोट डढेका मान्छेहरू पुष्पकमल दाहाल र शेरबहादुर देउवा, लाज छैन तपाईलाई? जसलाई तपाईले अपराधी भन्नुभयो र तपाईले कार्की आयोग बनाउनु भयो, त्यो कार्की आयोगले केपी शर्मा ओली रमेश लेखकलाई जे जे खालको प्रतिबन्ध लगायो भन्नुहुन्छ, केपी शर्मा ओलीको नाउँमा नेकपा एमाले किन दर्ता गर्नुभयो? जब फौजदारी कसुर, भ्रष्टाचारको कसुरमा कारवाही हुन्छ भने त्यस्तो मान्छे पार्टीको सभापति हुन सक्दैन। अनि तपाईँ जसलाई अपराधी भन्नुहुन्छ त्यसको नाउँमा पार्टी दर्ता गर्नुहुन्छ, अनि म यो 76 जना मारेका कसुरदारहरूलाई कारवाही गर्छु भन्नुहुन्छ। लाज छैन तपाईँहरूलाई? शेरबहादुर देउवाजीलाई पार्टीको सभापति बनेर निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो कि भएन? अनि त्यही शेरबहादुर देउवाजीको पार्टीको रमेश लेखकजीहरूलाई अब तपाईँले शेरबहादुर देउवाले रमेश लेखकलाई 21 गतेको चुनाव लड्नका लागि पार्टीबाट टिकट दियो भने सुशीला कार्कीले रोक्न सक्छिन्? ए बाबा, लज्जाको सीमा के? यो तपाईहरुलाई देखेर त लाज पनि लजाइसक्यो। अब अहिले यो देशमा मानवाधिकार भन्छन्, यो 24 डिसेम्बर मानवाधिकार दिवस, म मानव धिक्कार भन्छु। हाम्रो अहिलेको संविधानले मानवाधिकारको उल्लङ्घन गर्ने जुनसुकै सरकारी निकाय, जुनसुकै सङ्घ संस्था उप कारवाही गर्नुपर्छ। 67 जना नेपाली नागरिक जेनजी आन्दोलनको नाउँमा शहादत भए। मानवाधिकार कमिटी कहाँ छ? आज विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत निर्वाचन आयोगमा राज संस्थावादी दल दर्ता भएका छन्। तिनै राजनीतिक दलसँग वैचारिक एकता राख्ने साई युवा शक्ति राज संस्थावादी संस्थाले गरेको कार्यक्रममा हस्तक्षेप गर्दा यो देशको मानवाधिकार कमिटी जिउँदैछ कि मरेको छ? होइन भने तपाई दलको झन्डा बोकेर अनि तिनलाई अपराधी भन्नुहुन्छ। प्रधानमन्त्रीको कार्यालयमा बोलाएर नेकपा एमालेका नेतृत्व तहका वर्गसँग वार्ता गर्नुहुन्छ, जसलाई जेनजी आन्दोलनको नाउँमा अपराधी भनेर गौरीबहादुर कार्कीलाई छानबिन गर्न लाउनुहुन्छ। साई युवा शक्तिले कार्यक्रम गर्यो भने अपराध गर्नु परेन, त्यो पशुपति खड्का लगायतका युवाहरूलाई गिरफ्तार गर्नुहुन्छ। ए बाबा, नौटंकीको सीमा छ। सम्माननीय प्रधानमन्त्रीजी, तपाईले देशलाई दिन खोजेको सम्बोधन के? तपाईको सेना गौरीबहादुर कार्कीजीको कमिटीले हामी कहाँ बयान दिन आऊ भन्दा तँ कहाँ म बयान दिन आउँदिन, जेसुकै गर भनिदियो। कसले चलाएको छ सरकार? तपाई प्रधानमन्त्री, तपाई रक्षा मन्त्री, तपाईको क्याबिनेटमा बसेर तपाई बैठक गर्नुहुन्छ। तपाई प्रधानमन्त्री तथा रक्षा मन्त्रीले सेनाले के के गर्यो भन्ने कुरा सुशीला कार्कीले जवाफ दिने कि नदिने? किन रक्षा मन्त्री भए तिमी? अनि बारबरा फाउन्डेसनले 2078 मङ्सिर 1 गते लेखेको चिठी नै अहिले सार्वजनिक भइराखेको छ। तपाईहरू को को कहाँ कहाँबाट आउनु भएको छ भन्ने कुरा। अहिले निर्वाचनका कुरा गर्नु भएको छ। यो संविधानको शासकीय स्वरूप जेनजी आन्दोलनले स्वीकार गरेको विषय होइन। प्रदेश संरचना जेनजी आन्दोलनको माग थिएन। तपाई अहिले कसको बलमा प्रतिनिधि सभा विघटन गर्नुभयो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर लेख्नु भएको छ। अनि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको संस्थालाई तपाई सुशीला कार्की विघटन गर्ने को? तपाई कहिले चुनाव जित्नुभयो? तपाई कुन पार्टीको मान्छे? तपाईलाई यो संविधानले चिन्छ? संविधानको धारा 76 बमोजिमको तपाई प्रधानमन्त्री हो? संविधानको धारा 86 ले बनेको तपाई कुनै पार्टीको सदस्य हो? अब निर्वाचन गर्नुहुन्छ। यो जेनजी आन्दोलनको नाउँमा लुटिएका हजारौं हतियार, सुशीला कार्कीजी ती हतियार कहाँ छन्? अहिले यो देशको गृहमन्त्री यी हतियारहरू खोलामा बगे हुन्छ। चुनौतीका साथ गृहमन्त्रीजी तपाईले नेपाली जनतालाई जवाफ दिनुहोस्। राज्यबाट लुटिएका हतियार खोलामा बगाएको तपाईले देख्नु भएको रहेछ। खोलामा बगाउनेलाई किन पक्रिनु भएन? खोलामा हतियार बगिरहँदा किन समाउनु भएन? कठैभरि तपाईहरूको ताकत, तपाईहरूको हैसियत। अब चुनावमा जाँदा जेलबाट भागेका अपराधीले निर्वाचनमा जाने मेरा आमा, भाइ, छोरा, भाइ, बहिनी, ज्वाइँ, जेठान, भान्जा, भतिजा तिनीहरूमाथि त्यही अपराधको बल प्रयोग गर्यो भने अहिले तपाईले 1,30,000 युवालाई लौरो लिएर चुनावमा पठाउँछु भन्दै हुनुहुन्छ। हिजो सेनाको बन्दुक बोकेको सिंहदरबार डढ्दाखेरि बचाउन सक्नु भएन, त्यो लौरोले चुनाव गर्नुहुन्छ। कति हँसाउने भने यो नाटक। एकछिनलाई मान्नुहोस्, भयो चुनाव। 79 मङ्सिर 4 गते भएको निर्वाचनमा कतिवटा राजनीतिक दलले भाग लिए? मान्नुहोस् 20-25 वटाले। कतिवटा दल चुनाव जिते? 7-8 वटा दलले।
अनि त्यो 7-8 वटा दलले चुनाव जित्दाखेरि कुनै एउटा दलले बहुमत पायो? पाएन। नेपाली काङ्ग्रेसले नि पाएन, एमाले नि पाएन। माओवादी त 17,000 नेपाली जनताको टाउको काटेर अहिले माओवादै छोडिदियो। यो कमाउनिस्ट फेरि अर्को ठाउँमा आफ्नो ठाउँमा छ। तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ होला, म कमाउनिस्ट भन्छु। र त्यो कमाउनिस्ट चाहिँ कसरी प्रमाणित भयो भने अस्ति घरमा डढेका नोट त हेर्नुभयो होला नि, यस्ता कम्युनिस्ट हुन्छन् सर्वहाराको अधिनायकवाद। अनि त्यसले बहुमत प्राप्त गर्ने त्यो संसदमा प्राप्त गर्न सक्नु भएन। 2074 मङ्सिर 10 र 20 गतेको निर्वाचन होस् कि 2079 मङ्सिर 4 गतेको निर्वाचन होस्, यो संविधान अन्तर्गत नेपाली जनताले कसैलाई राज्य चलाउने अनुमति दिएनन्। हिजो तपाईँ 15-20 वटा दल चुनाव लड्दा अहिले 88वटा दल दर्ता भएका छन्। 88वटा दल दर्ता हुँदा 40वटाले चुनावमा भाग लिए भने तपाईँको 5, उसको 10 सिट, उसको 15, उसको 18, उसको 22 गर्दा 165वटा प्रत्यक्ष निर्वाचनमा काङ्ग्रेस, एमाले र माओवादीले 30-30 सिट त ल्याउँछन्। हो, अब फेरि पनि कसैको बहुमत आउनु, फेरि पनि तपाईँ जेन्जीका अपराधीहरूलाई कारवाही गर्न सक्ने सरकार त बनाउन सक्नुहुन्न। फेरि पनि तपाईँ मधेस is not Nepal भन्ने सिके राउतहरू जसले राष्ट्रिय अखण्डताको विरुद्धमा अभिव्यक्ति दिएका छन् तिनीहरूलाई कारवाही त गर्न सक्नुहुन्न। के गर्नुहुन्छ तपाईँको चुनाव? कसको लागि चुनाव गर्दै हुनुहुन्छ? मैले धेरैचोटि भनेको छु आदरणीय पत्रकार महोदय, तपाईँहरूलाई फेरि पनि नेपाली जनताको जानकारीका लागि निवेदन गर्दैछु। तपाईँले एउटा अध्यादेश पठाउनुभयो राष्ट्रपतिजीकोमा, के भनेर पठाउनुभयो? निर्वाचन आयोगमा चुनाव गराउन निर्वाचन प्रमुख आयुक्तै छैन। अनि त्यो संवैधानिक परिषद सम्बन्धी नियम कानुन संशोधन गर्नका लागि तपाईँले राष्ट्रपतिकोमा अध्यादेश पठाउनुभयो, तर संविधान त अध्यादेशले संशोधन हुँदैन, रामचन्द्र पौडेलले त्यसलाई अनुमोदन गर्नु भएन भने तपाईँको निर्वाचन आयोगको पूर्णता के छ? यो एउटा पार्ट हो। अनि निर्वाचन आयोगले के भन्यो? 7 अर्ब रुपियाँ चुनाव लड्नका लागि, चुनाव बन्दोबस्त गर्नका लागि खर्च चाहिन्छ। तपाईँले 5 अर्ब दिनुभयो र प्रधानमन्त्रीजी तपाईँले के भन्नुभयो भने विदेशीबाट पनि हामी सहयोग लिन सक्छौँ। अहिले नेपालको निर्वाचन गर्नलाई भारतबाट पैसा लिएर नेपालका राजनीतिक दलले चुनाव लडे भने अनि जसले पैसा दिन्छ ती चुनाव जितेर आउनेहरू ती नेपाली जनताका प्रतिनिधि हुन्छन् कि त्यो जजोबाट पैसा खाएका थिए त्यो त्यसका हुन्छन्? यस कारणले गर्दाखेरि फेरि पनि राष्ट्रियतालाई तपाईँले कमजोर बनाउँदै हुनुहुन्छ। अस्ति चैत 15 गते तिनकुनेमा जे घटना भयो, यो देशका मेयरलाई भन्दैछु म, तपाईँले 7 लाख नेपाली रुपियाँ राजा ज्ञानेन्द्रले निर्मल निवासले तिर्नुपर्छ, उसको नेतृत्वमा भएको आन्दोलन भन्नुभयो। हालाकि त्यो भयो भएन आफ्नो ठाउँमा छ, तर अहिले सिंहदरबार डढ्दा 83 कि 82 खर्ब डढेर खरानी भयो। बालेन शाहजी, तपाईँ कसलाई चिठी लेख्नु भएको छ? तपाईँहरू हो राष्ट्रवादी। अनि जेन्जीको आन्दोलनले यो व्यवस्था परिवर्तन खोजेको हो। म प्रमाण दिन्छु तपाईँलाई, म कानुन व्यवसायी हुँ। किनभने निर्मल निवास र शीतल निवासको दूरी कति छ? 100 मिटर, 150 मिटर। अनि शीतल निवास डढाउने जेन्जीले निर्मल निवास किन आगो लाएन? देशमा गणतन्त्र चाहिएको थियो कि राज संस्था चाहिएको थियो? गणतन्त्र चाहिएको थियो भने निर्मल निवासमा आगो लाग्थ्यो नि, शीतल निवासमा किन आगो लाग्यो? हेर्नुहुन्छ तपाईँ। अनि सम्माननीय प्रधानमन्त्रीजी, तपाईँ यही सेनाको बलमा प्रधानमन्त्री त हुनुभयो, तर शीतल निवास डढ्यो। मान्छेहरू भन्छन् शीतल निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो। फेरि पनि राष्ट्रपति निवास डढ्यो भन्छन्, म भन्छु होइन, यो त राष्ट्रपति नै डढ्यो। मेरो निवासै डढेपछि म अङ्गारले, म खरानीले तिमी खरानीलाई टीका लगाइदिएको प्रधानमन्त्री होइन तिमी। अनि अहिले राजसंस्थावादी जसले निर्मल निवासलाई यत्रो जेन्जीको आन्दोलनबाट संरक्षित गर्यो, अनि त्यो राज संस्थाको पक्षमा सडकमा नेपाली जनता उत्रिए भने नेपाली युवाहरूलाई तिमी अनुमति चाहियो भन्ने संविधानले भनेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, यो संविधानको धारा 270 तपाईहरू पढ्नुहोस्। कुनै पनि राजनीतिक विचारलाई प्रतिबन्ध लगाउने गरी बनाएको कानुन यो संविधानको प्रतिकूल हुन्छ र मान्य हुँदैन। मलाई संविधानले जुलुस गर्ने स्वतन्त्रता दिएको छ, विचार अभिव्यक्ति व्यक्त गर्ने स्वतन्त्रता दिएको छ। मैले तँसँग अनुमति लिनुपर्ने को यार? अजब छ। म मान्छे मार्न जाँदैछु र अनुमति माग्ने, म पकेट मार्न जाँदैछु होइन भने अहिले युथ भोलिन्टियर फोर्स नेकपा एमाले गठन गरेको छ। हामी देशको सुरक्षा गर्छौँ हाम्रो भोलिन्टियर फोर्स मार्फत भनेर। देशमा दुईटा सेना बनाएको हो, पार्टीको सेना र सरकारको सेना। अनि त्यसमा चाहिँ सुशीला कार्कीजी के भन्नुहुन्छ? होइन भनेदेखि अहिले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई जति नियन्त्रण गर्ने काम तपाईँहरू गर्दै जानुहुन्छ, हेर्नुहोस् यो देशमा राज संस्था सहितको 47 सालको संविधानलाई आधार मानेर देशका सम्पूर्ण शक्तिहरूको सहभागितामा देशले नयाँ निकास खोजेको छ र त्यो निकास यो संविधान पनि यो सरकार पनि दुईटैले दिन सक्दैन। त्यसकारण जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर राज संस्थावादीलाई अगाडि ल्याउनु पर्छ भन्ने विनम्रताका साथ आम सञ्चार मार्फत निवेदन गर्न चाहन्छु र मलाई मेरा अभिव्यक्ति राख्ने स्वतन्त्रता तपाईहरूले जे प्रदान गर्नुभयो त्यसरी नै नागरिकको स्वतन्त्रता प्रदान गर्ने सद्बुद्धि यो सरकारलाई पनि दैवले प्रदान गरोस् भन्ने अपेक्षाका साथ मेरा अभिव्यक्ति समापन गरेँ। अवसरको लागि धन्यवाद।